हाम्रो घरको बाख्रा चाहिँ आज बिहाको छ, एउटा बोका जन्माइदिएको छ हाम्रो घरको बाख्राले। यस्तो राम्रो बोका छ नि, कति ठुलो। अनि यो सुरुको चाहिँ दुध दुहुनु पर्छ रे, बाबाले चाहिँ दुध दुहुँदै हुनुहुन्छ बाख्राको। आज म चाहिँ पहिलोचोटि आज बाख्राको बिगौती खाँदैछु। अघि मात्रै जन्मेको यति ठुलो तरुनो उफ्रिन थाल्दैछ। आम्मा, यत्रो छ आफू चाहिँ उफ्रिँदैछ। राम, अघि भर्खर जन्मेको। यो सुरुको दुध चाहिँ यो सानो पाठाले खाइसक्दैन रे, अनि दुध गाभिन्छ रे, अनि त्यही भएर दुहुनु पर्छ रे। बच्चाले खाइसक्दैन अनि नत्र आमाले गाह्रो हुन्छ रे, त्यही भएर फेरि किन दुध दुहेको, बाख्राको पनि दुध दुन्छ र भन्नुहुन्छ होला। यस्तो राम्रो पाठा छ नि, यति ठुलो बोका, बोका पो हो त। आमा लड्यो लड्यो। भोलिदेखि घरमा मेरो साथी अर्को पनि थप्यो। हाम्रो घरको बारीमा चाहिँ फेरि बोट बिरुवा थपेको छ। हामीले यहाँ झन्डै 40-45 बोट छ होला, बढी पनि हुनसक्छ। खुर्सानीको बिरुवा रोपेको छौँ। अनि यो डिलमा हाम्रो काँक्रा पनि रोपेको छौँ। अस्ति ल्याएको यहाँ 4 बोट काँक्रा छ। मैले यो कुनातिर ड्रागन फ्रुट रोपेको छु, यता पनि मैले काँक्रा रोपेको छु। अस्मिताको बारीमा यत्रो यत्रो भइसक्यो मकै है, अस्ति खनेको। यस्तो मजाले राम्रो भएको छ। हाम्रो टारबारीमा पनि हामीले मकै खनेको छैनौँ। पुन्टु पुन्टु पुन्टे मेरो साथी, भोलिदेखिको मेरो साथी यो पनि। पुन्टु घाम ताप्दैछ। पनि बनाउन लागेको छु मैले चाहिँ। आज जाँड बसाइसकेको छु। यति धेरै दुध आउँदो रहेछ है बाख्राको पनि, आधी माना भन्दा बढी छ दुध यहाँनिर। अब म यो दुधलाई पकाउँछु अनि बिगौती खाने हो आज चाहिँ दुधको, बाख्राको दुधको बिगौती। के खाने हो? खै मलाई देखाउनु त, म दिन्छु के।
देखाउन दिदीलाई देखाउन। कुन हो? म त चिन्दिनँ, कुन भन्नु?
खै मम्मीले देखाउनु कुन रे?
यो नु यो खाने भनेको यो होइन मसला।
सक्छ त अब।
ऊ कुन हो? कसरी खोल्यो? दिदीलाई भन्नु त, दिदीलाई भन्नु त, दिदी म एउटा खान्छु न हौ भन्नु न।
उत्साह मलाई भन्नु, मलाई।
कुन चाहिँ खाने?
खै मलाई भनेको नि,
मामसालीलाई भन्नु त।
मलाई खै भनेको, किन भने
कलौजो
कलौजो
राम राम।
कुन खाने?
उत्सव
दिदीलाई देखाउन त। दिदी हो
खोले पछाड्ने
खोलिदिनु। याक्कङ। पहिले त खुट्टाको बुढी आउनु जत्रो हुन्थ्यो, अहिले त के हो यो कान्छी आउनु जत्रो। खोलिदिन्छु क्या?
नजर खोल क्या
thank you भनेको खै? Thank you भनेको।
म चाहिँ जान्छु है बस्नु है चक्लेट खाएर।
उत्सव यहाँ हेर्नु। उत्सव
वामा आमा
उत्सव
भरिदिनु
उत्सव
म चाहिँ दाबै के
उत्सवले माथि हेर्न जाँदैछ।
ख्याल छ है। आका पोकेला मै खरिम नि के मुया माथि ख्याल छ।
राम्रो छ, राम्रो छ।
आमा ठरीमा आरे
उत्सव दासे पुसी। उत्सव
आमा welcome city बेला दुध हाल्ने त्यहाँ छ र। अत्तरे आमास फल बराइ बे।
टुकल हो नि 2-3 झन्डै 500-1500 दिन हुन्छ नि।
निमेश बाम्बेले उमा ठामेर नोठा निमेशलाई 50 रुपियाँको स्कुल दिल्ली पाउनु कल पुग्छ
अरे आम्दा चाहिँ फल बराइ धेरै फल बराइ क्या आमामा सोसा बाको त्यसै।
न क्या पानी फकाउनु बाबा?
न के हो मेरो माटी छ नि त। ल छुन जाउँ।
माथि जाने
मैले डाक्छ टेस्ट।
माथि
उहाँ बाँध्ने बेला कहाँ जान खोजिरहेको छ केटालाई।
घाँस मजाले
ल ल घाँस खाऊ, माटेलाई खाऊ, ल माटे खाऊ
माथि लगाइदिनु
यति सानो मान्छेले थाहा छ क्या घाँस दिनुपर्छ भनेर। सक्छ त, सक्छ त। अब आफू बाख्राको बच्चा जत्रो छ, आफैले बाख्राको आमालाई घाँस दिने रे।
तान्न। ल ल ल ल ल लु माटेलाई खुवाइहाल्नु।
माथिलाई ल के त्यो क्या घाँस मजाले
आमा
ओहो मुखमा देऊ न, कहाँ भुइँमा फालेको।
आमु गराइदियो न मुखमा दिनु त, मुखमा दिनु। त्यो चाहिँ खाँदैन, यो चाहिँ खान्छ। यति बेला बिमार भएको छ, यो चाहिँ दिनु त, त्यो चाहिँ खान्छ। खै मजाले दिनु न।
माथि
प्रिसी त रमाइलो पाटोमा त्यहाँ ल सिवाली हो
त्यो होइन, त्यो होइन, सुन सुने
त्यो त होइन।
यो बुझे बोमी आज हामी चाहिँ साह्रो खल्बो जल मिएर है बाखा आमामा कसाको
साह्रो जलमा हाल्यो।
अब्जर पुको मी।
यो चाहिँ चिन्डो सानो छ, सानो पूजाहरूको लागि काम लाग्छ। यो चाहिँ सफा गर्दैछु। मैले भित्रको त्यसको दानाहरू सबै निकालिसकेँ। अब चाहिँ रेडी हुन्छ यो। अब यो सुकेपछि चाहिँ चलाउनको लागि रेडी हुन्छ। यस्तो छ। 2, 3। चामलको जाँड चाहिँ पाकिसक्यो। अब गहुँ र कोदोको रक्सीको लागि एक बान जाँड बनाउनु छ। यति धेरै फोहोर रहेछ है, आम्मा फोहोर त यस्तो राम्रो गाउँमा माटो। यो चाहिँ कोदो, गहुँ कोदो अनि थोरै चामल मिक्स गर्न लागेको छु रक्सीको लागि चाहिँ। यस्तो राम्रो कोदो छ है, के गर्नु, राई परियो, खानै पर्यो, बनाउनै पर्यो। सुँगुरलाई चारो पो भनियो, घरि मान्छेलाई पो भनियो, गाह्रो छ। 4 माना 5 माना चाहिँ यो कोदोको पालि धोएर अनि जाँड बनाउनु। आजको मेरो कामहरू चाहिँ यस्तै यस्तै मात्रै छ। यस्तो राम्रो कोदो रहेछ क्या कोदो चाहिँ है, यस्तो राम्रो कोदो छ। यति धेरै फोहोर छ है, यस्तो फोहोर छ क्या यो कोदोमा। कतिजना चाहिँ धोएर पकाउनुहुन्छ होइन, कतिजना चाहिँ नधोई पकाउनुहुन्छ। त्यतिकै रक्सी मात्रै पार्ने भनेर पकायो भने पनि गनाउँछ होला हौ, यस्तो घुन गनाउँछ जस्तो लाग्छ मलाई त रक्सी पनि।
धुँदा पनि यति धेरै मैला निस्किन्छ अझै। तर यो जाँड खान लागि चाहिँ होइन, यो रक्सी पार्नको लागि मात्रै हो। यतिको चल्छ। काँच काट्नेमा त डेन्जर खानु हुँदो रहेछ नि त अब त यस्तो पाराले त। यो कोदो चाहिँ किन सुकाएको भन्नुहुन्छ होला। यो कोदो चाहिँ ढिँडोको लागि। यस्तो घाम लागेछ है, आम्मामा। काम आज काम डेन्जर मेरो। यो चाहिँ बाख्राको दुध बिहान बाबाले दुहुनु भएको, भर्खर पकाउँदैछु। बाख्राको दुध त यस्तो पो भयो त हौ, सिधै के भएको, अब बिगौती भइसकेछ नि। ल यस्तो पो हुँदो रहेछ। म त ए बिर्सिराखेको, म त गाई के अरे बाख्राको दुध त ऊ पो हुन्छ भन्ने ठाने क्या, उम्लिन्छ होला उम्लिन्छ होला भन्छ होइन, बिगौती भइसक्यो। कतिजनाले खानुभएको छ होइन बाख्राको बिगौती। ओ my God, म त्यस्तो खानु मन लागिसक्यो। मेरो चाहिँ फर्स्ट अनुभव है त मेरो चाहिँ कस्तो हुन्छ बाख्राको बिगौती। अब चाहिँ यो चामलको भात पनि सेलाउन सेलाउन लागेछ। अब यो सेलाइसकेपछि चाहिँ मर्चा लगाउँछु म यसमा, अनि यस पछाडि अर्को रक्सीको लागि बनाइराखेको यसको पाली पस्केर राख्नुपर्छ। तिन नाङ्गो छ है। बिगौती ट्राई गरौँ है त, कस्तो हुँदो रहेछ। मिठो हुँदो रहेछ बाख्राको बिगौती। यो जाँड पनि पाकिसकेको छ। हामीले चामलको जाँड बनाएको चाहिँ मर्चा लगाइसक्यौँ। अब चाहिँ बाख्राहरूलाई खोलिदिनु पर्यो, तिर्खायो पनि होला बाख्राहरू। यसो खान्छ त। छ्याट्टै ल, एकछिन मलाई जिस्काउँछस्। अब चाहिँ हामी मर्चा लगाउँछौँ, सेलाइसकेको छ।
वामजम बर खाट पेडा बा इम्पेठो। बरङ ngaसी भारी पसाउन क्या।
भयो होला है। तिमी है खस्के एउटा जाँड मर्चा लाउन हामी तिन तिनजनाले
हजुर सामान यो।
घरको एक चरण कामहरू सकेर अब एकछिन तल टारबारीमा शीतलमा मकै गोड्न बाबा र म चाहिँ जाँदैछौँ। गर्मीले सकिँदैन नि त टारबारीमा त फेरि मकै खन्न। अनि अहिले चाहिँ ठिक्क शीतल भएको छ। अब 1-1.5 घन्टा जति बाबा र म चाहिँ टारबारीमा मकै खन्छौँ। बाबा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म बाबाको पछि पछि। हामी चाहिँ टारबारी आइपुगिसक्यौँ। हाम्रो टारबारीको मकै चाहिँ एकदमै धेरै बाक्लो भएछ है। बाबाले चाहिँ मकै उखाल्दै हुनुहुन्छ, छाड्दै हुनुहुन्छ। बाबा इलो दुईटा होइन, यस्तो बाक्लो भएछ क्या मकै चाहिँ होइन। हाम्रो काइँली बज्यूले चाहिँ पर तोरीको साग उखाल्दै हुनुहुन्छ। तोरीको साग छिप्पिसकेछ, उखाल्ने बेला भइसकेछ, भएन होला भन्दै थिएँ म त घरमा, भइसकेछ। अब पापा र म चाहिँ मकै खन्छौँ। भोलि हाम्रो काइँला बाजेको घरको मकै खन्ने यहाँ टारबारीमा। हाम्रो उमा काइँलीलाई खिच्नु गइराख्नु पर्यो।
मान्नुहुन्न क्या हाम्रो काइली बजु चाहिँ, यसको काम छैन जहिले भिडियो बनाउँछ भन्नुहुन्छ। म खिचिदिइहाल्छु बज्यूको। ठाल टुम्छु यो एकछिनमा पिटो पनि कखेलो छ।
सालो पौ हो कि से उला मकै यहाँ लमे के बाने हो वाट्सएपमा मुझे दिने क्वाट लो यी इमे मुनमा लो डाल्छु त्यो है यी फोटो नामान माम कान्छी
आडुमा ब्लन्ने
सा खिचे बसा थाल्या चामी जाति यो माथि ने गाङ्गा पुग्ने हो।
यो पक्क खा अरे आँडा पैसा लाग्छ मेरो भिडियो बना, मेरो फोटो खिच्न पैसा देऊ भन्नुहुन्छ करोमा त।
आलो सु बम तुम्हारे हम मेरे ती
खोइ पछि ऊ म गाईले दिएँ अब
कोरो अलिया टुने एरिया बुढी।
हरियो भइसक्यो है। अब चाहिँ टारबारी मकैले अब चाहिँ हामी सुरु गर्छौँ मकै गोड्न। अहिले साँझ पर्छ, शीतलमा छिटो छिटो गाडा गोड्नु पनि गोडिहाल्ने अनि घर कुदिहाल्ने। कति गोड्छौँ पापा र मैले। मकै त खसाड्डु होला बाँझो हात्ती कस्तो पो नसकेको म त। अब यो तोरी भएकोसम्म मिलाउने अनि चाहिँ हामी जान्छौँ घर, सकिँदैन। मेरो भ्लग चाहिँ यति नै। बाबा र मैले चाहिँ मकै खन्न गएको थियौँ, पानी परेर घर फर्केको हामी। पानीले मकै खन्नु पनि दिइरहेको छैन कि, अनि दिउँसो चाहिँ फेरि घामले सकिँदा नि सकिँदैन, पानी परिरहेछ। अलिकति खनेर फर्क्यौँ हामी चाहिँ। आजको मेरो भ्लग चाहिँ यति नै। पानी परिरहेछ, अब भोलि शनिबारको दिन अब यस्तै होला। अब पानी त परिहाल्यो, अब हिलो हुन्छ भोलि, मकै खन्नु दिँदैन अब यो पानीले। बाबाले चाहिँ बाख्रा छोड्दै हुनुहुन्छ, आइसक्नु भएर पनि पानी पर्यो, पानी पर्यो, पानी।